धन्यवाद श्री गजेन्द्र मुखिया।
समूह नेपालका अध्यक्षज्यू, आज यस।
कल गर्नु, उठाउनु।
फेरि पनि मन्तव्यलाई जोड्न लागिरहेकी छु र आफ्नो मन्तव्य राखिदिनु हुन यस विद्यालयका श्री भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रीति मुखिया अक्षय कोषको सिलसिलामा उपस्थित भइरहेका छौँ र यस उपस्थिति आज हाम्रो छात्रवृत्ति कार्यक्रम रहेको छ र यस छात्रवृत्ति कार्यक्रममा विद्यालयको आमन्त्रणमा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, कार्यक्रमका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूमा हाम्रा सन कुमार राईज्यू हुनुहुन्छ र संस्थापक दलमा हाम्रा प्रीति मुखियाका बाबा प्रदीप मुखियाज्यू हुनुहुन्छ र त्यसै गरी आमा देविका मुखिया हुनुहुन्छ र यस कार्यक्रममा पाल्नुहुने हाम्रा आज अतिथिज्यू हुनुहुन्छ, जसमा प्रीति मुखियाका परिवारका सदस्यहरू हुनुहुन्छ, त्यसै गरी विद्यालय व्यवस्थापन र साथसाथै यस कार्यक्रमलाई आफ्नो समय छुट्याएर पाल्नुभएका हाम्रा पत्रकार साथी निमा पुङसेवाजी पनि हुनुहुन्छ र त्यसै गरी आजको यस कार्यक्रमलाई सधैँभरि उपस्थित जनाएर आइराख्नुभएका नारी एकता समाजका अध्यक्ष तथा सदस्य, यो प्रीति मुखिया अक्षय कोष हामीले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गरेर हामी चौथो वर्षमा आइपुगेका छौँ। यो प्रीति मुखिया अक्षय कोष स्थापना हुँदा यो विद्यालय निम्न माध्यमिक विद्यालय रहेको थियो। यो विद्यालयले माध्यमिक विद्यालयको चरण पार गरोस्, माध्यमिक विद्यालयमा यो अगाडि बढ्न सकोस् भनेर पहिलो अक्षय कोषको रूपमा चाहिँ प्रदीप मुखिया तथा देविका मुखियाज्यूले आफ्ना छोरीको नाममा यो विद्यालयमा प्रीति मुखिया अक्षय कोष खडा गर्नुभएको थियो, जसले गर्दा एउटा विद्यालयलाई पनि प्रोत्साहन, विद्यार्थी भाइ बहिनीहरू प्रोत्साहन, सबैलाई प्रोत्साहन हुने तरिकाले यो विद्यालय अगाडि बढ्ने क्रममा अहिले यो विद्यालय माध्यमिक तहमा सञ्चालन भएको छ र माध्यमिक तहमा सञ्चालनको क्रममा यो विद्यालयबाट एसी परीक्षा दिने भाइ बहिनीहरू पनि पहिलो दोस्रो दिइसकेको छ, अब तेस्रोको रनिङमा छ यो विद्यालय। र वास्तवमा यो प्रीति मुखिया अक्षय कोषले विद्यालयलाई एउटा एक पाला हुनको लागि अगाडि बढ्नमा एकदम सहयोग पुर्याएको छ र प्रत्येक वर्ष हामी विद्यार्थी भाइ बहिनीहरूलाई अक्षय कोषको दाताहरू राखेर हामीले छनौट गरिन्थ्यौँ र यस प्रत्येक साल हामी खेलकुद विधाहरूमा, अतिरिक्त क्रियाकलापहरूमा र जेनरल छात्रहरूको हिसाबमा हामीले छात्रवृत्ति गर्दै आएको भए पनि यो वर्ष चाहिँ कोभिड-19ले गर्दाखेरि विद्यालय ढिलो खुल्यो। यो वैशाखमा खुल्नुपर्ने विद्यालय वैशाखमा नखुलेर यो दसैँ तिहारपछि मात्र यो विद्यालय मङ्सिर लागेपछि मात्रै खुल्यो, जसले गर्दाखेरि हामीले विद्यालयलाई खेलकुद विधाहरूमा दिने पुरस्कारहरू थियो, त्यस्तै अनुशासन नियमित उपस्थितिमा दिने विधाहरूमा दिने पुरस्कार थियो। त्यसलाई चाहिँ हामीले यसपालि त्यो गर्न नसकेर।
हामीले यसपालि सबै विधाहरूमा एउटै विधा जेन्डा छात्रवृत्तिको विधाबाट हामीले सबै विधालाई जेन्डा छात्रवृत्तिको रूपमा हामीले यसपालि पुरस्कार लगाएका छौँ र त्यो पुरस्कारहरू हामी के अरे दाताजीको हातबाट, प्रमिलाजीको हातबाट हामीहरूले वितरण गर्नुहुनेछ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यसले एउटा मार्गदर्शन, फिडब्याक, पृष्ठपोषण र पछि भविष्यमा चाहिँ यसले ऊर्जा पैदा गरोस्, शिक्षामा तन मन लागोस् भन्ने उद्देश्यले निरन्तरता पाइरहेको अवस्थामा यसपालि संस्थापकहरूबाट रु 5,000 2 लाख पुरस्कारमा 2,000 थपेर 7,000 बनाएर चाहिँ यसपालि विद्यार्थीको मनोबल बनाउनको लागि चाहिँ पुरस्कार वितरण गरिएको छ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई फेरि म हार्दिक।
का सदस्य प्रीति मुखियाको पुण्य स्मृतिमा हामी परिवारको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेष आज स्मृति अक्षयकोष, प्रीति स्मृति अक्षयकोषको चौथो यो कार्यक्रम अनि उहाँको छैटौँ पुण्य स्मृति दिवस हामी मनभित्रबाट नै दुखित हुँदाहुँदै पनि, तर आज श्री माध्यमिक विद्यालयले जुन पुण्य काम गरेर हाम्रो मनभित्रको पीडाहरूलाई उहाँहरूले सान्त्वना दिने प्रयास गर्नुभएको छ र हाम्रो परिवारको तर्फबाट सम्पूर्ण सञ्चालक समिति अर्थात् विद्यालयलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जीवन जन्म र मृत्यु बिचको अवधिमा मान्छे जन्मेपछि कुनै न कुनै समयमा मृत्युको मुखमा पुग्नुपर्छ र हाम्रो परिवारका सदस्य स्वर्गीय प्रीति मुखिया उहाँले पनि आफ्नो भौतिक शरीरलाई छोडेर यो पञ्चतत्त्वमा विलीन हुनुभएको छ र सत्यता पनि यो हो। साथै उहाँको जुन चाहिँ सोच र विचार र सानैदेखिको उहाँको शिक्षाप्रतिको लगाव र झुकाव थियो, यो परिवारले चिन्तन मनन गरेर नै, हामीले सल्लाह गरेर नै त्यस समयका विशेष रूपमा गुरुआमा निर्मला राई अनि आजको प्रधानाध्यापक रविज्यू अनि स्वयं समाजकर्मी अर्थात् सुनुवार समाजका नेता गजेन्द्र दाई, यी सबैको प्रयासमा आज यहाँको प्रीति मुखियाको जुन चाहिँ मृत्युलाई अर्थात् उहाँको पुण्य स्मृतिलाई स्कुलको सञ्चालक समितिले जुन प्रकारले आफ्नो हातमा लिएर प्रीति स्मृति छात्रवृत्ति अक्षय कोष गठन गरेर यहाँको नामलाई सधैँभरिको निम्ति अमर रहने उहाँले कार्य गरिदिनु भएको छ र हामी सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष नानीहरू, विद्यालयका सम्पूर्ण विद्यार्थीहरूको भविष्य उज्जवल होस् भन्ने कामनाले अनि समाजको एक कर्णधारहरूले भोलिको दिनमा गएर समाजको उन्नति गरोस् अनि राष्ट्रको हितमा काम गरोस् र राष्ट्रलाई बलियो बनाओस् भन्ने हेतुले नै हामीले यो नानीहरूको पोषणको निम्ति, बौद्धिक पोषणको निम्ति हामीले जुन कार्य गरेका छौँ र यसमा सहयोगको निम्ति यहाँले जुन प्रकारले हामीलाई, हाम्रो परिवारलाई सहयोग गर्नुभएको छ, सञ्चालक समिति अर्थात् विद्यालयले हामी सम्पूर्ण सम्बन्धप्रति नमन व्यक्त गर्दै परिवारको तर्फबाट फेरि यहाँहरूलाई हार्दिक धन्यवाद कृतज्ञता गर्दै यो दुई शब्दलाई मेरो अन्त गर्न चाहन्छु। धन्यवाद।
दिलासा विकलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनसरी 1 नम्बर प्रदेश नेपाल प्रीति मुखिया स्मृति छात्रवृत्ति कोष प्रमाणपत्र यस श्री माध्यमिक विद्यालय गोर्खामा अध्ययनरत विद्यार्थीहरूलाई अध्ययनशील प्रतिभावान र सामाजिक जिम्मेवारी वहन गर्न सक्ने सक्षम नागरिक बनाउन टेवा पुर्याउने उद्देश्यले आफ्नी स्वर्गीय छोरी प्रीति मुखियाको स्मृतिमा पिता प्रदीप मुखिया र माता देविका मुखियाद्वारा स्थापित प्रीति मुखिया स्मृति छात्रवृत्ति कोषबाट कक्षा 7 मा अध्ययनरत तपाई दिलासा विकले कडा मेहनत गरी हासिल गर्नुभएको सफलताको उच्च प्रशंसा गर्दै भविष्यमा आदर्श नागरिक बनी समाज र राष्ट्र सेवा गर्ने सुअवसर प्राप्त होस् भन्ने सदिच्छाका साथ नगद छात्रवृत्ति राशि रु 7000 र यो प्रमाणपत्र प्रदान गरिएको छ। इति सम्वत 2077 माघ 15 गते बिहिबार। बलबहादुर राई, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, देविका मुखिया संस्थापक, प्रमुख अतिथि शरण कुमार राई, पूर्व प्राध्यापक एवं साहित्यकार, रवि भुजेल प्रधानाध्यापक। स्मृति अक्षकोषबाट नगद रु 7000 प्राप्त गर्नुभएको छ।
सरले यो दिनु न, सरले यो दिनु, अब प्रदीप सरले पैसा। ए ल लु लु सजिलो सिधा
त्यस्तै गरी हाम्रा यस विद्यालयका अर्का जेहेन्दार विद्यार्थी कक्षा 9 का अविनाश जेहेन्दार विद्यार्थी अविनाश राईले पनि यस छात्रवृत्ति प्राप्त गरेको छ।
दिनु सर।
उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू संस्थामा हार्दिक अनुरोध गर्दछु।
कर्ममा, मेहनतमा, लगावमा, निरन्तरतामा सधैँ ध्यान दिनुपर्दछ। ती वैज्ञानिक, यति महान नेता, अमेरिकाको राष्ट्रपति, आज तिमीहरूले पढ्न जसरी सहज पाएका थियौ त्यसरी पढेका हुन्। सरले भनिसक्नु भएको छ दाउरेको छोरो, र तिमीले पढिरहँदाखेरि आज त तिमीहरू कोठामा सहज तरिकाले पढेका छौ, समय पाएका छौ। राति उभिरहेको समयमा, काम गरेर उभिरहेको समयमा सडकको बत्तीमुनि अब्राहम लिङ्कन पढ्थे, अध्ययन गर्दथे। यो कुरो सरले अघि भन्नुभएको छ, विश्वको महान व्यक्तित्वहरूको पुस्तकहरू लाइब्रेरीमा छन्, अध्ययन गर्नु, यसले तिमीहरूलाई अध्ययनको लागि प्रेरणा दिन्छ, आदर्श नागरिक बन्न प्रेरणा दिन्छ, प्रोत्साहन दिन्छ। हामीसँग लाइब्रेरी पक्कै छ। प्रमुख अतिथिज्यूले आफ्नो रचनाको दुईवटा पुस्तक दिइसक्नु भएको छ। यस्तै अनेकौं कृतिहरू त्यहाँ हुन सक्छन्। हामी आउँदाखेरि अहिले हामी पनि खाली हात आएका छौँ र प्रमुख अतिथिज्यूले आफ्नो लेखनी जीवन हो, कर्म हो भन्ने एउटा बाटो ठान्नु भएको छ। अर्को वर्ष समय सन्दर्भ मिलेर हामी भेटघाट भयौँ भने म पनि विद्यालयलाई, तिमीहरूलाई, भाइ बहिनीहरूलाई काम लाग्ने केही सामग्रीहरू लिएर आउला। र अब म धेरै बोल्न चाहन्न, कार्यक्रम समय धेरै घर्किसकेको छ। फेरि पनि म प्रीति मुखिया, जो एउटा राष्ट्रको जनशक्तिको रूपमा परिणत भइसकेकी थिइन्, दक्ष जनशक्ति नेपाल सरकारले सम्बोधन गर्छ, त्यो तहमा उनी पुगिसकेकी थिइन्। दुर्भाग्यवश, नियतिवश, परिस्थितिवश उनले आफ्नो जीवन पञ्चतत्त्वमा मिलाउनु पर्यो। उनी हामीबीच रहेनन्। फेरि पनि म उनलाई सम्झन चाहन्छु, उनलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उनको जीवन भाइ बहिनीहरूले पनि पढ्ने कोसिस गर्नु र उनको जीवनसँगै गाँसिएर तिनीहरू एउटा आदर्श विद्यार्थी, नमुना विद्यार्थी र देशको लागि आदर्श नागरिक बन्न सक्ने प्रेरणा उनको नाममा स्थापित स्मृति छात्रवृत्ति मार्फत मिलोस्। र यो विद्यालयमै जुन एउटा यो छात्रवृत्ति अहिले अघि पनि भनिसकिएको छ, अतिरिक्त क्रियाकलापमा उत्कृष्ट, अध्ययनमा उत्कृष्ट, विद्यालय जानुपर्छ भनेर निरन्तर उपस्थित हुने विद्यार्थीहरूको लागि तीनवटा विधामा हिजोका दिनमा विगतका वर्षमा पुरस्कार वितरण गरिएको थियो। यो वर्ष कोभिड-19 का कारण अतिरिक्त क्रियाकलाप ठप्प भएको, विद्यार्थीको उपस्थिति ठप्प रहेका कारण अहिलेको नतिजालाई अध्ययन गरेर मूल्याङ्कन गरेर उत्कृष्ट अथवा जेर्ना विद्यार्थीहरूलाई तीनवटै पुरस्कार वितरण गरिएको छ। यो पटक पुरस्कार नगद पुरस्कारको राशि 7,000 रहेको छ, गत वर्ष 5,000 दिएका थियौँ। र आगामी दिनमा विद्यार्थीहरूको चौतर्फी विकासमा अरू पनि विधाहरू आउन सक्यो भने सञ्चालक समितिले अवश्य त्यो मध्यनजर गर्नेछ भन्ने म आशा गर्दछु, अपेक्षा राख्दछु। र विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अध्ययनका फाँटहरूलाई फराकिलो र मेहनतलाई अझै मलिलो बनाउँदै जानु म पुरस्कृत हुने दिलसा, अविनाश र पूजा तीनजनालाई म बधाई दिन्छु, धन्यवाद दिन्छु। तिनीहरू यो विद्यालयको नमुना मात्रै नभएर धरानको एउटा भविष्यका लागि आदर्श नागरिक बन्नुपर्छ र तिनीहरूले हिजो आफ्ना बुवा आमालाई पाएका थिए भने अब तिनीहरूको थप बुवा आमा प्रदीप मुखिया र देविका मुखिया पनि ठान्नुपर्छ। र यो संस्थापकहरू अन्य विद्यार्थीहरूका पनि भावी आमा बुवा बन्नेछन्। तिनीहरू सङ्घर्ष गर्दै गयो भने, किनभने तिनीहरूले उत्प्रेरणा, प्रोत्साहन, माया, ममता यो छात्रवृत्ति कोषबाट पाउनेछौँ। र सम्पूर्ण विद्यार्थीहरूले आफ्नो मेहनतलाई, आफ्नो निरन्तरतालाई, आफ्नो प्रगतिप्रतिको साधनालाई बढाउँदै जानु भन्दै म छोटो मन्तव्य यहीँ अन्त गर्दछु। र पनि मैले।
प्रथम म स्वर्गीय प्रीति मुखियाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अब जति पनि कुराहरू गरिन्छ, मर्ने त मरिगयो, उसले के पाउँछ र? मान्छेको जीवन बाँचुन्जेल मात्रै हो, मरेपछि सकियो। तर जति पनि क्रियाकलापहरू गरिन्छ जिउँदाहरूको लागि गरिन्छ र संसारमा सबैभन्दा ठुलो मानिस त्यो हो जुन मानिसलाई धेरैभन्दा धेरै मानिसहरूले सम्झन्छन्। नमर्ने जीवित प्राणी त के छ र? संसारमा सबै जीवित प्राणीहरू मर्छन् नै र सबै पदार्थहरू पनि सकिन्छन् नै। भनिन्छ यो पृथ्वी, यो ब्रह्माण्ड पनि एक दिन सकिन्छ। त्यस्तै मान्छे जीवन त क्षणभङ्गुर हुन्छ, छिटै सकिन्छ। आजको कार्यक्रम एक प्रकारले भन्यो भने अब दुःखद पनि भयो, हामीले श्रद्धाञ्जली व्यक्त गर्नु पर्यो। हामीलाई त्यो मृतकको सम्झनामा हाम्रो मन रोयो, हामीले श्रद्धाञ्जली अर्पणहरू गऱ्यौँ। यो जुन श्रद्धाञ्जली हामीले अर्पण गऱ्यौँ, हामी जिउँदाहरूकै लागि गरेका हौँ। मर्ने त मरिसक्यो, जिउँदाहरूलाई बाँच्ने प्रेरणा प्राप्त होस्, राम्रो काम गरियो भने सधैँ बाँचिरहन्छ भन्ने अनुभूति होस् भन्नका लागि हामी यी असल कामहरू गरिरहेका छौँ। र मसिना भाइ बहिनीहरू जो भविष्यका कर्णधारहरू हुन्, उनीहरूलाई अझै अगाडि बढ्नको निम्ति प्रीति मुखियाको सम्झनामा उनीहरूले पनि असाध्यै मेहनत गरेर आफ्नो पढाइलाई राम्रो गरेर राष्ट्रलाई पनि अगाडि बढाउन सक्नुहोस् भनेर प्रेरणा होस् हौसला होस् भनेर यो कार्यहरू गरिरहेका छौँ। र म चाहिँ एउटा अर्थशास्त्र शिक्षक हुनाले हामी त्यो अर्थशास्त्रमा मानिस चाहिँ बन्डल अफ वान्ट्स भन्थ्यौँ, मान्छे चाहिँ चाहनाको पोको हो भन्थ्यौँ। तर यसो बाँच्दै जाँदा मलाई पनि अहिले बन्डल अफ वान्ट्स होइन कि मान्छे चाहिँ बन्डल अफ सरोज, दुःखको पोको रहेछ। मान्छेले अनेकौँ सुख दुःखहरू भोग्नुपर्ने, आफन्तहरू मर्दा कस्तो प्रकारको पीडा हुन्छ, त्यो पीडा यति असहनीय हुँदो रहेछ जुन कुरा मैले पनि सहेँ, मेरो आफ्नै प्रिय पत्नी मर्दाखेरि सहेँ भने आफ्नो छोरा छोरी आफूले जन्माएको हुर्काएको केटाकेटीहरू अल्पायुमै छोराछोरीहरू मृत हुँदा कस्तो हुन्छ त्यो पीडा आमा बाबाहरूले भोग्नु पर्यो। यो दुःखद भए पनि भोग्नै पर्छ। कहिले बिर्सन नसकिने र कहिले निको नहुने घाउ मुटुमा बोकेर बाँचिरहनु पर्दो रहेछ। तापनि हामी बाँच्नेहरूले केही गर्नुपर्ने कर्तव्यहरू गरिरहनै पर्छ। म जब जब उदास हुन्छु, जब जब निराश हुन्छु, म ठुला मान्छेहरूको जीवनी पढ्छु। ठुला मान्छेहरूको जीवनी पढ्दा के हुन्छ भनेदेखि मानिसलाई बाँच्ने अनुप्रेरणा प्राप्त हुन्छ। अहिले म विश्व प्रसिद्ध वैज्ञानिकहरूको जीवनी पढिरहेको छु। ती जीवनीहरू पढ्दा जसले यो संसारको तस्बिरै बदलेको छ जुन वैज्ञानिकहरूको आविष्कारले। त्यसमा अब डाल्टन भन्ने वैज्ञानिक थिए, उनले यो इन्जिन आविष्कार गरे, अब विश्वको अवस्था नै परिवर्तन भयो। तर उनी चाहिँ आफ्नै सहकर्मीले झापट हानेर ऊ चाहिँ बहिरा भएको थियो, जीवनभर बहिरा भएका थिए, उनी कान सुन्दैनथे र अब उनी रङ छुट्याउन सक्दैनथे। त्यस्तै त्यस्तै म्याडम क्युरीले दुई पटक नोबेल पुरस्कार पाउनुभयो। संसारमा दुई पटक नोबेल पुरस्कार पाउने म्याडम क्युरी मात्रै हो। उनले पहिलो पटक उनको लोग्नेसँग संयुक्त रूपमा नोबेल पुरस्कार प्राप्त गरेर रेडियम आविष्कार गरे बापत। तर त्यस पछाडि उनी 39 वर्षको उमेरमा विजयी भइन्। उनको श्रीमान सडक दुर्घटना परेर मरे। त्यस पछाडि उनी अथाह पीडामा डुबिन्। अथाह पीडामा डुबेर उनले वैज्ञानिक परीक्षणहरू एक्सपेरिमेन्टहरू गर्न छोडेर भए। उनले फेरि दोस्रो पटक नोबेल पुरस्कार पाउने थिएन। पतिको मृत्युपछि पनि उनी वैज्ञानिक अनुसन्धानमा संलग्न रहिरहँदा दोस्रो पल्ट पनि उनले नोबेल पुरस्कार पाइन् र उनको छोरी र ज्वाइँले पनि नोबेल पुरस्कार पाए। यसरी एउटै परिवारमा आमा, छोरी, ज्वाइँले नोबेल पुरस्कार पाएको इतिहास पनि म्याडम क्युरीकै छ। तर पनि उनको जिन्दगी हेर्नु त अब लोग्ने नभएको एकल जीवन 39 वर्षकै उमेरमा। यसरी मान्छेको जीवन चाहिँ दुःखप्रद हुन्छ। भए तापनि हामीले आफूले गर्नुपर्ने कामहरू गरि नै रहनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूकै लागि म के भन्न चाहन्छु भने तपाईँहरूले निरन्तर निश्चित एउटा लक्ष्य बनाउनुहोस्, निरन्तर परिश्रम गरिरहनुहोस्। मलाई त कुनै प्रकारको सुविधा उपलब्ध छैन, म त्यस्तो ठुलो धनी परिवारमा अथवा त्यस्तो ठुलो सुख सुविधामा जन्मिएको छैन, मैले त्यस्तो प्रोत्साहनहरू पाएको छैन भन्ने कल्पना नगर्नुहोस्। यो वैज्ञानिकहरू हेर्दा पनि कैयौँ वैज्ञानिकहरू गरिब परिवारमा जन्मिएका थिए र उनीहरूले आफ्नै मेहनतले कैयौँ कुराहरू निर्माण गरेका थिए। अब अमेरिकाकै राष्ट्रपति जुन एउटा राष्ट्रपति जसको प्रजातन्त्रको परिभाषा जनताको निम्ति जनताको लागि भन्ने प्रजातन्त्र परिभाषा आज विश्व प्रसिद्ध छ, त्यही परिभाषालाई आज पनि हामी मानिरहेको छौँ। अब्राहम लिङ्कन एउटा दाउराका छोरा थिए, उनी पछि अमेरिकाको राष्ट्रपति भए। तर उनी के अरे निरन्तर किताबहरू जम्मा गरेर पढिरहन्थे, मेहनत गरिरहन्थे, पछि वकिल भए र अमेरिका राष्ट्रपति बन्नुभयो। तपाईँहरूले पनि मसिना भाइ बहिनीहरूले पनि आफूले गर्न सक्ने थुप्रै कामहरू छ र निश्चित योजना बनाएर पढ्नु जेसुकै पढे पनि हुन्छ। सबै मान्छे वैज्ञानिक नै हुनुपर्छ भन्ने छैन, सबै मान्छे मन्त्री हुनुपर्छ भन्ने छैन। नेपालमा अहिले कस्तो प्रभाव परेको छ भने सबैभन्दा बढी धर्मले प्रभाव पारेको छ। धार्मिक आख्यानहरूले हाम्रो जीवन पद्धतिलाई पुरै प्रभावित पारेको छ। अब त्यस पछाडि अर्को वर्तमान अवस्थामा चाहिँ नेताहरूको क्रियाकलापले हाम्रो जीवनलाई प्रभावित पारेको छ। नेताहरूले बोलेको कुराहरू हामी सुन्छौँ, त्यो कुराबाट प्रभावित हुन्छौँ, तर नेताहरूको आचरण चाहिँ जे बोल्छौँ त्यसको ठिक विपरीत भइरहेको छ। त्यसैले गर्दा हामी नेपाली जनताले जति अगाडि बढ्न सक्नुपर्थ्यो त्यो बढ्न सकिरहेको छैन। हाम्रो आकाङ्क्षाहरू धुलो हुँदै गइरहेछ। तर पनि हामी चाहिँ राम्रो असल मान्छे हुन सक्नुपर्दछ। खराबलाई उदाहरण बनाएर आफू पनि खराब हुनु होइन, आफू चाहिँ जति सकिन्छ ठुलो मान्छे हुनु, असल मान्छे हुने कोसिस गर्नुहोस्। भाइ बहिनीहरूलाई यो मेरो शुभकामना, आशीर्वाद एउटा साहित्यकारको हैसियतले तपाईँहरूलाई यही कुरा, यही सन्देश दिन चाहन्छु। हस्तान्तरण उपहार स्वरूप दिन चाहन्छु र हेड सरलाई यो उपन्यास दिइदिन म अनुरोध गर्दछु। योभन्दा अगाडि एकछिन सर, लघुकथा सङ्ग्रह, यसमा 101वटा लघुकथा छ र त्यही लघुकथा मध्येको अन्तिम लघुकथा जीवनको नियम। यो कथा सुरु हुनुभन्दा अगाडि अङ्ग्रेजीमा एउटा एक लाइन सेन्टेन्स राखेको छु। Having experienced pain, one can truly understand life suffering. जीवनको नियम अकाट्य र शाश्वत छ, जुन युद्ध जस्तै हुन्छ। युद्धको परिणाम जित वा हार तुनि नलाग्दो वीरता साथ लडिरहनु हो। जितमा प्राप्ति र हारमा ज्यान समेत गुम्ने खतरा हुन्छ। खेलमा पनि युद्धको नियम लागू हुन्छ। जित वा हार हुन्छ। खेलको नियम मान्छेले बनाएको हो, त्यसमा फेरबदल गर्न सकिन्छ। प्रतियोगितामा भाग लिने सबै खेलाडीले जित्दैन। हार्ने निश्चित भए पनि खेलको अन्तिम समयसम्म अथवा हार जित नभएसम्म खेलाडीले उत्साह साथ खेल्छ, आफ्नो खेल कौशल देखाइरहन्छ। मैले पनि युद्धमा योद्धाले झैँ, खेलमा असल खेलाडीले झैँ आफ्नो बिरामी पत्नीलाई बचाउन सङ्घर्ष गरे, सबै सामर्थ्य लगाए, सम्पत्ति खर्चे। आखिर प्रकृतिको नियम न डाक्टर र अहिलेको स्वास्थ्य विज्ञानले तिनलाई बचाउन सकेन। अल्पायुमै तिनको निधन भयो। निधन हुने बेलासम्म पनि मर्दैछु भन्ने तिनको एउटा मनले भनिरहेको अवस्थामा पनि तिनको अर्को मनमा बाँच्छु कि भन्ने आशा जगाइरहन सक्ने मेरो जित थियो। जिउँदा मानिसहरू छुट्टिँदा झैँ मर्ने मान्छेसँग छुट्टिन नपाइँदो रहेछ। मर्नेले थाहै नपाई अपरचट आँखाको झिमिक्कमा सहज मृत्युवरण तिनको। झट्का रङरहीन अन्धकार चारैतिर अकस्मात अकल्पनीय झट्काले खुत्रुकै हुन्थ्यो। कत्रो कस्तो भोगेपछि मात्र थाहा हुन्छ। निमेषभरमै रङ्गीन दुनियाँ भस्म, पखेटा काटिएर उजाड, मरुभूमिमा खसेको पन्छी झैँ म त्यस अवस्थाको वर्णन गर्न सक्दिनँ। धुलो पिठो चकनाचुर जीवन भोग्न विवश म। जीवनको प्राकृतिक अकाट्य र शाश्वत नियम कहाँ जीवनको सांसारिक पीडाबाट मुक्ति पाउन सकिँदो रहेछ र यो पनि जीवनको नियम रहेछ। धन्यवाद। मलाई म दुईटा पुस्तक दिन चाहन्छु।
हस्, धन्यवाद।
दिया।